हामीमा समस्या आइपर्छ नि, जब हामीमा कमजोरीपन आइपर्छ नि, त्यति बेला हामी अब अर्को वर्षदेखि यो प्रार्थना गर्नु पनि बन्द भन्नेतिर होइन, तर हामी त्यति बेला चाहिँ जसरी त्यो फायर ट्रक चाहिँ ट्राफिक लाइटको छेउमा आइपुग्दा ऊ अझै ठुलो स्वरले कराउँछ, अझै उसको लाइटहरू एकदम चखिलो पार्छ। त्यसरी नै आज तपाईँ र म पनि जब हामी समस्या आउँछ नि हाम्रो जीवनमा, जब हामी असजिलोपनमा भएर जान्छौँ नि, त्यति बेला चाहिँ तपाईँ र म 5 मिनट प्रार्थना गर्थ्यौँ भने त्यसलाई अब बढाएर 1 घन्टा प्रार्थना गर्ने। हालेलुया। तपाईँ र म चाहिँ सोफामा ढल्केर प्रार्थना गर्ने बानी छ भने घुँडामा गएर प्रार्थना। तपाईँ र म चाहिँ एकदमै भरपेट खाएर प्रार्थना गर्ने बानी छ भने फास्टिङ बसेर प्रार्थना गर्ने। जब हामी त्यो गर्छौँ नि, जसरी त्यो फायर ट्रक जब वाइँ वाइँ गरेर ठुलो स्वरले कराउँदाखेरि अनि उताको गाडी पनि स्टप हुन्छ, अनि ऊ यता रङ वे भएर पनि ऊ आफ्नो डेस्टिनेसनमा, आफ्नो चाहेको ठाउँमा ऊ पुग्न सक्दछ। त्यसरी नै आज तपाईँ र म पनि आज हाम्रोमा समस्याहरू आइपर्दाखेरि तपाईँ र मेरो प्रार्थनालाई आज हामीले कहिले पनि निभाउनु हुँदैन। हालेलुया।